यहाँ पे बात नेपाल की प्राइम मिनिस्टर के बारे में बात की जा रही है कि प्रचंडा स्कैंडल्स नायक बन गया है, इनका स्कैंडल का नायक बन गया है, एनसेल में आना यकीनी है। अब इसके अलावा क्या स्कैंडल्स है यार, एक तो बड़ा प्रॉब्लम होता है इन अगर हम पॉलिटिशियंस की बात करें, कहीं ना कहीं उन्होंने पैसा बनाया होता है और स्कैंडल्स के आते रहते हैं, जैसे कि पानामा एक स्कैंडल्स था जिसमें नेपाली पाकिस्तानी सब लोग थे। तो अब देखते हैं एनसेल क्या है, इसके बारे में देखते हैं। अभी देखते हैं कि ये क्या स्कैंडल्स इनका खुला है और जिसकी वजह से इसके बारे में बात की जा रही है। नेपाल प्राइम मिनिस्टर के बारे में वीडियो देखते हुए आपके साथ बात करते हैं।
नम्बर 1 नेपाल एयरलाइन्स बेच्दैछन् यिनीहरूले, किनभने एउटा त गरिसके यिनीहरूले चाहिँ सालको 4.5 अर्ब रुपियाँ त्यो हिमालयनलाई दिन खोजिरहेको, त्यो चाहिँ सबैको पार्टनर है, फेरि यो नेपालमा भएका जम्मैको पार्टनर,
आचार्य
आचार्य।
सबैभन्दा खतरनाक यो देश डुबाउने तस्करहरूको नाइकेमा पर्छ त्यो मान्छे।
होइन, कम्बोडियाको टेलिकममा नि त्यो मान्छे त कम्बोडियाको टेलिकममा नि लगानी रहेछ, आज हेर्दाखेरि देखिएको छ।
को मान्छे हो? हो, त्यही स्रोत छ त उनीहरूको। अनि त्यहाँबाट चाहिँ नि सबै नेताको त्यहाँ सबै नेता संसदमा भएका जम्मै दलको छ।
ए हजुर,
दुबई नै किन रोजियो यिनीहरू? दुबई सबै पुगेका थिए होइन दुबई? विनोद चौधरीको छोरो ती छ एनआरएन भएर बसेको दुबईमा।
हो, हजुर हजुर हजुर
सुन्नुहोस्, विनोद चौधरीको एउटा छोरो प्रधानमन्त्री त्यहीँ पुग्नुभयो, प्रधानमन्त्रीको छोरी त्यहीँ पुग्नुभयो, सुन्नुहोस् कुरो, चन्द्र ढकाल त्यहीँ पुग्नुभयो, सुन्नुभयो कि?
हजुर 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 हजुर।
त्यो आचार्य पनि त्यहीँ आयो दुबईमा।
ए हजुर हजुर, हो, नयाँ कुरा पो खोल्नुभयो त तपाईँले त।
कुरो बुझ्नु भएन? सबै होइन, यो त जम्मै हुने नै त्यहीँ हो नि। मैले के भने यिनीहरूको सबैभन्दा सेफ ल्यान्डिङ गराउने भनेको कि सिङ्गापुर हो कि दुबई हो। त्यो जुन गोकुल बास्कोटा त्यतिखेर सन्ता 70 करोड कि 72 करोडको काण्ड छ नि,
70 करोड।
हो, त्यो हेलिकप्टर नझरेको थियो भने त्यो काण्ड बाहिर आउँदैन थियो। म यदि राम्रो भएर फर्किन पाएँ भनेदेखि नि कालले छोड्छ म यिनीहरूलाई छोड्दिनँ, कालले छोड्छ म यिनीहरूलाई छोड्दिनँ।
हजुर हजुर हजुर,
लिगल इलिगल कमिसनहरू चाहिँ सिङ्गापुरमै डलरमा बुझ्छन् भन्नुभएको थियो क्या। त्यसमा पूर्व प्रधान सेनापतिदेखि लिएर प्रधानमन्त्रीहरू समेत सबै छन्, मन्त्रीहरू सबै छन् भन्नुहुन्थ्यो। त्यही पैसा चाहिँ टेलिकममा लगानी भएको हो भन्ने तपाईँको आशंका हो?
तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, तपाईँले के भन्नुहुन्छ भने एसियामा जति पनि एसियाको कर्पोरेट अफिसहरू, हेड अफिसहरू, एसियाको अफिसहरू सिङ्गापुरमा हुन्छ। त्यस पछाडि सेकेन्ड अफिस भनेको चाहिँ नि दिल्लीमा हुन्छ। तपाईँले बुझ्नुहोस् कुरो।
हो, एसिया
अब त्यसले गर्दाखेरि जम्मै एसियाको जम्मै हेर्ने भनेको सिङ्गापुर हो।
हजुर।
यिनीहरूको टेन्डर हुने, फेन्डर हुने, पैसा राख्ने, घुस सबै मिलाउने सिङ्गापुरमा हो। र त्यो पैसालाई सेफ ल्यान्डिङ गर्ने भनेको दुबईमा हो। दुबई चाहिँ के हो भने सबै हिन्दी बोल्छन् दुबईमा, सजिलो बस्नलाई। कुरा भन्नु भएन, त्यहाँ गर्मी छ भन्नाइ मात्रै हो कि, तर तपाईँको एउटा कुरो के छ भने पैसा भएको मान्छेलाई के मतलब र गर्मीसँग, जम्मै एयर कन्डिसनमा बसाइदिन्छ।
ए मतलब तपाईँको मतलब चाहिँ तपाईँको ग्लोबल टेन्डर हुन्छ, ग्लोबल टेन्डरबाट पाएको कमिसन सिङ्गापुरमा बुझिन्छ, सिङ्गापुरबाट दुबई सिफ्ट गरिन्छ,
सिफ्ट गर्छन् त्यो
अनि त्यहाँबाट गोल्डको रूपमा नेपाल आउने हो।
नेपाल। सुन चाहिँ अनि नेपाल त्यो पनि दिनको 2000 किलो सुन आउँछ। र तपाईँलाई म एउटा कुरो भनिदिउँ, आज सत्य कुरो भनिदिउँ, आज सत्य।
दिन प्लिज प्लिज प्लिज।
त्यो सुन पक्राउ खायो नि, भारतले दबाब दिएर पक्राउ खाएको, भारतले बल्ल आँखा भारतका खुले। त्यो जुन अस्तिको 33 किलो ए कति किलो सुन थियो नि, त्यो सुन काण्ड भारतले दबाब दिएका कारणले गर्दा मात्रै पक्रेको।
भनेपछि त्यो
र यो खोज्दै जाँदाखेरि सुन काण्डमा सबै नेता जोडिन्छन् माथि टाउके जति।
6 अर्बमा साँच्चीकै एनसेल बेचिएको हो भने 1 अर्ब थपेर किन्न म तयार छु भनेर हिजो माननीय सुनिल शर्माले पनि भन्नुभयो होइन। आज हेमन्तजीहरू पनि के भन्दै हुनुहुन्छ भने 12 अर्ब दिनको लागि मै तयार छु, म मान्छे जुटाउँछु भन्नुभएको छ। तपाईँ पनि सहमत हो त्यसमा?
होइन, ल एउटा कुरो के छ भने नि, 12 अरब होइन 20 अरब रुपियाँ पैसा म निकाल्छु, ल मलाई मिलाइदिनुहोस् त एनसेल, 20 अरब रुपियाँ दिन्छु
20 अर्ब दिन तयार तपाईँ?
म, 20 अरब दिन तयार छु।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग युवा विश्लेषक हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो एनसेलको विषयमा दुर्गा प्रसादजीले चाहिँ के भन्नुहुन्छ, एकचोटि फोन गर्नु न त।
हेलो,
हजुर हजुर, दुर्गा प्रसाईजी नमस्कार।
ए नमस्ते हेमन्त सर, नमस्ते, के छ खबर?
हजुर ठिकै छ। अब मेरो त भन्दा नि अब तपाईँको चाहिँ स्वास्थ्य अवस्था के छ भनेर धेरै मान्छेले मलाई अमेरिका, क्यानाडा अनि युरोपतिरबाट, अस्ट्रेलियातिरबाट तपाईँले एकचोटि सुनाइदिन पर्यो, हामी मिडिया हेर्छौँ, अब उहाँसँग सम्पर्क हुन सकेन भन्नुभएको छ होइन। त्यस कारण तपाईँको अहिलेको वास्तविक स्वास्थ्य अवस्था कस्तो छ त्यो जान्न चाहेको।
हजुर, ए हुन्छ। अब सम्पूर्ण अब शुभचिन्तक साथीहरूलाई चाहिँ मेरो नमस्कार छ सबैभन्दा पहिला चाहिँ। अनि तपाईँहरू सबैजनालाई होइन, खास चाहिँ के छ भने मेरो अब घाँटीमा एउटा ट्रामा, एउटा सानो मासु पलाएको छ, त्यो बोल्ने ठाउँमा भोकल कट भन्छ त्यहाँ होइन।
हजुर। ए हजुर, त्यही भएर स्वर सुक्दै सुक्दै गयो तपाईँको?
अनि त्यहीबाट स्वर।
ए हजुर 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 भन्नु त।
लागिरहेको थियो। अनि त्यो एउटा सानो मासुको टुक्रा पलाएको छ सानो, अब त्यो चाहिँ भोकल कटमा छ होइन।
हजुर हजुर।
अनि त्यही चाहिँ भोलि चाहिँ क्यान्सर हुने हो।
ए ए हजुर।
अनि त्यही भएर चाहिँ
हजुर।
एनेस्थेसियादेखि लिएर सबै हेलो त्यसलाई एल गरेर चाहिँ हेर्नेदेखि लिएर अनि कसरी अपरेसन गर्ने त्यो डक्टरहरूले प्लान गरेको छ।
हजुर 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 हजुर
भोलि र पर्सिमा, भोलि सायद भोलि नै हुन्छ होला, 4 घन्टा जतिको अपरेसन हुन्छ र त्यसलाई निकाल्ने हो प्रोसेसमा हुनुहुन्छ डाक्टर साहबहरू।
हजुर। 4 ए 4 घन्टा जतिको अपरेसन हुन्छ है?
हजुर हजुर, अपरेसन हुन्छ।
ए ल हुन्छ, हजुरको स्वास्थ्य लाभको कामना। अनि एउटा अहिले चर्किएको प्रसङ्ग, तपाईँले हिजो जे भन्नुभएको थियो ठ्याक्कै त्यो के भयो भन्दा तपाईँले एनसेल भाग्छ हेर्नुहोस् है भन्नुभएको थियो।
हजुर
एनसेल त भाग्ने भयो, भाग्यो हो कि भगा हो, यसको भित्री कथा के हो अलिकति छोटोमा?
होइन, यसको भित्री अब तपाईँलाई म भनिदिन्छु, यो देशमा अब एउटा एनसिएल गयो होइन, अब तपाईँले अरू चारवटा चिज जाँदैछ, मैले भनेको कुरा मान्नुहोस्।
हजुर हजुर।
एउटा नेपाल नम्बर 1 नेपाल एयरलाइन्स बेच्दैछन् यिनीहरूले, किनभने एउटा त गरिसके यिनीहरूले चाहिँ सालको 4.5 अर्ब रुपियाँ छ क्या त्यो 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 हिमालयनलाई दिन खोजिरहेको छ।
ए नम्बर 1। हजुर हजुर।
त्यो हिमालयन भनेको इयर भनेको यति इयरवाला आङछिरिङ हो। आङछिरिङ भनिसकेपछि त्यहाँ गएर केपी ओली नै जोडिन्छन्।
ए हजुर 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 हजुर।
सुन्नुहोस् है कुरा, हेर्नुहोस् है,
अब एउटा त्यो भयो, अनि अर्को
एउटा तपाईँले के भन्नु भने तपाईँ फोनमा जानुहोस् त, फोनमा एउटा डाइरेक्ट कुरा गर्दा हुन्छ, यहाँ लुकाउने कुरै छैन फोनमा।
होइन, ठिक छ ठिक छ ठिक छ।
त्यो चाहिँ खालि।
अब भयो, अब मैले मिलाइसकेँ।
अब तपाईँले एउटा कुरो छ भने त्यो यति एयरलाइन्स हिमालयन भनेको, हिमालयन यति भनेको, तारा एयर भनेको ब्याकबाट केपी ओली नै हुन्, गोकर्ण रिसोर्ट सबै होइन, त्यो तपाईँहरूलाई थाहा छँदैछ।
ए हजुर हजुर हो हजुर
अर्को कुरो के छ भन्दाखेरि अब नेपाल एयरलाइन्स यिनीहरूले इन्टायर बेच्दैछन्। अब अर्को सम्पत्ति भनेको नेपालमा ठुलो सम्पत्ति भनेको नेपाल एयरलाइन्सको छ, त्यो बेच्छन्।
हजुर।
अर्को कुरा यिनीहरूले बेच्ने भनेको एउटा सिंहदरबार र एउटा टुडी खेल बाँकी छ, अनि नेपाल एयर यो पनि बेच्ने यिनीहरूले तयारी गरेका छन्।
ए हजुर। होइन, बालुवाटार त बालुवाटार त बेचिहालेछन्, अब नेपाल एयरलाइन्स बेच्छन्।
र एनसिएल बालुवाटारले बेचिसके लिगल्ली रूपमा बेचिसक्यो त तपाईँको एउटा कुरो कसमसँगले भनेको 500% अब बेच्छन्, 500%।
नेपाल 5-6
किनभने त्यो 4.5 अरब रुपियाँ पैसा सालमा त्यसले कमाउँदो रहेछ, त्यो ह्याङ्गिङ त्यो एयरपोर्टको उसले, त्यो नै हिमालयन एयरलाइन्सलाई दिएपछि तलब कसरी खुवाउँछ यिनीहरूले?
हो हो हो, त्यो कुरा हिजो छलफल भयो भनेर पर्यटन मन्त्रीको कुरा आइरहेको थियो।
हो, अब तपाईँलाई म अर्को कुरा भन्छु, यिनीहरूले त्यो पनि बेच्छन्। र यो जुन एनसिएलको कुरा के हो भन्दाखेरि 50% भन्दा माथि लगानी भएको विदेशी कम्पनीको चाहिँ, विदेशी कम्पनी छ भने 50% भन्दा माथि लगानी विदेशी कम्पनीको छ भने 25 वर्ष पछाडि नेपाल सरकारको स्वामित्वमा जान्छ भनेर भनेको थियो।
हो हो
र त्यो जो शर्माको नाममा 20% र 80% त्यो एक जाइटा कि के जाइटा कम्पनीको थियो, हामीहरू त्यसरी मिलाएको थियो मलेसिया एक्जिएटाको।
हो, मलेसियन कम्पनी एक्जिएटाको। हजुर
यिनीहरूले के गरे भनेदेखि जब अब यो 25 वर्ष पुग्न आँट्यो नि, अहिले 21-22 वर्ष भयो, अब 3-4 वर्ष बाँकी नै थियो।
भयो हो।
त्यो बाँकीमा यिनीहरूले के गरे भन्दाखेरि त्यही शर्मा हो, त्यो चाहिँ सबैको पार्टनर है, फेरि यो नेपालमा
हजुर।
आचार्य
भएका जम्मैको पार्टनर
आचार्य आचार्य
आचार्य समथिङ को छ, त्यो सबैको सबैभन्दा यो देशको हो, सबैभन्दा यो देशको तस्कर र भ्रष्ट, सबैभन्दा खतरनाक यो देश डुबाउने तस्करहरूको नाइकेमा पर्छ त्यो मान्छे।
हो, सतीश लाल आचार्य। हजुर। होइन, कम्बोडियाको टेलिकममा नै त्यो मान्छे त कम्बोडियाको टेलिकममा नै लगानी रहेछ, आज हेर्दाखेरि देखिएको छ।
को मान्छे हो? हो, त्यही स्रोत छ त उनीहरूको। अनि त्यहाँबाट चाहिँ नि सबै नेताको त्यहाँ कम्बोडिया मङ्गोलिया हो हो, सबैको लगानी त्यहाँ छ।
लगभग 5-6 देशको टेलिकममा चाहिँ उहाँको लगानी रहेछ।
कम्बोडियाको टेलिकममा पनि लगानी छ उहाँको।
अब यिनीहरूले गएर दुबईमा अहिले गएर चाहिँ नि अस्ति के
कम्बोडिया लगायतको टेलिकममा उहाँको लगानी रहेछ। अनि उहाँ चाहिँ सिङ्गापुरको एनआरएन, तर उहाँको काम चाहिँ के रहेछ भन्दा युकेमा 1 पाउन्डमा कम्पनी खोल्ने।
हो
हेर्नुहोस् है, देश डुबाउनलाई।
तपाईँले अब तपाईँलाई म एउटा कुरा भन्छु, त्यो मान्छेसँग यी हाम्रा नेपालका सबै नेताको छ, सबै नेता संसदमा भएका जम्मै दलको छ, ती अब नयाँ दल पनि पस्छन् भोलि पर्सि।
हजुर। ए हजुर। ए हजुर हजुर।
र तपाईँ यो कुरा कङ्क्रिट कुरा के गर्नु भन्दाखेरि तपाईँले
भनेपछि अब सबै टाउकेहरूको अब काल पल्क्यो।
सबै यहाँ त कुखुरो हरायो होइन, काल पल्क्यो भन्ने कुरो, स्याल पल्क्यो भन्ने कुरो बुझ्नुहोस्।
ए
नेपाल बेचेर, नेपालका सबै संरचना बेचेर यिनीहरू स्केप हुँदैछन्।
हजुर
र अर्को कुरो, दुबई नै किन रोजियो यिनीहरू? दुबई सबै पुगेका थिए होइन दुबई? विनोद चौधरीको छोरो ती छ एनआरएन भएर बसेको दुबईमा।
हो हो हजुर हजुर हजुर
सुन्नुहोस्, विनोद चौधरीको एउटा छोरो, प्रधानमन्त्री त्यहीँ पुग्नुभयो, प्रधानमन्त्रीको छोरी त्यहीँ पुग्नुभयो। सुन्नुहोस् कुरो, चन्द्र ढकाल त्यहीँ पुग्नुभयो।
हजुर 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 हजुर।
सुन्नुभयो कि? त्यो आचार्य पनि त्यहीँ आयो दुबईमा।
ए ए हजुर हजुर हो, नयाँ कुरा पो खोल्नुभयो त तपाईँले त।
कुरो बुझ्नु भएन? सबै होइन, यो त जम्मै हुने नै त्यहीँ हो नि। मैले के भने यिनीहरूको सबैभन्दा सेफ ल्यान्डिङ गराउने भनेको कि सिङ्गापुर हो कि दुबई हो
हजुर हजुर हजुर
होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब टुँडिखेल सिंहदरबार, टुँडिखेल सिंहदरबार र नेपाल एयरलाइन्स र राजदरबारमा अस्ति राजदरबार 50 वर्षलाई होइन,
हो हो, धन्य नै बेचिसकेको थियो नि राजदरबार पनि।
झन्डै बेचिसकेको थियो त्यति रविन्द्र भएको बेलामा होइन, त्यो त्यतिखेर बाँच्यो त्यो हेलिकप्टर।
अँ हो हो, योगेश भट्टराई भएको बेलामा।
त्यो होइन, रविन्द्र अधिकारी त्यो तपाईँको चाहिँ आङ्किरिङ खस पऱ्यो नि
होइन, प्रेम
हो हो उता हो हो हो
हो, त्यो गरेर फर्किँदा खसेन भने राजदरबार पनि जान्थ्यो।
हजुर। ए हजुर हजुर, राजदरबार पनि जान्थ्यो।
कुरो के छ, राजदरबार लुम्बिनी कोशी ऊ भन्ने कोठा छन् नि, राजाको कोठाहरू, ती सबै त लज हुँदै थियो, लज त्यो दरबार लज हुँदै थियो।
हो हजुर हो, कोठी कोठी बनाउँदै थियो उनीहरूले त्यहाँ त।
फाइभ स्टार होटल कोठी कोठी त्यहाँ त तरुनी ल्याएर नेताहरू चाहिँ नि यसो रमाइलो गर्ने ठाउँ बनाउन खोजेका थिए।
हो
एउटा कुरा त्यो बुझ्नुहोस्।
ए हजुर हजुर, थाइल्यान्डै जानु नपर्ने।
सत्य कुरो गर्दाखेरि यहाँ के छन् र त्यहाँ देवी पाथिभरा माताको कृपा भएको छ त्यो।
अँ ए हजुर,
अर्को कुरो, त्यो जुन गोकुल बास्कोटा त्यतिखेर संसार 70 करोड कि 72 करोडको काण्ड छ नि,
70 करोड।
हो, त्यो हेलिकप्टर नझरेको थियो भने त्यो काण्ड बाहिर आउँदैन थियो।
हो हजुर हजुर।
त्यो 72-70 रुपियाँ चाहिँ त्यही हेलिकप्टरमा जोडिन्छ क्या आङसिङसँग रविन्द्र मिश्रसँग र अधिकारी।
ए ल ल हुन्छ तपाईँको ल हुन्छ, तपाईँको स्वास्थ्य लाभको कामना।
बुझ्नुभयो नि तपाईँ? म यो स्वास्थ्य मेरो काम सकेपछि मैले सम्पूर्णलाई के भन्छु भने यो अपरेसन गर्दा म मरेँ भने मरिहालेँ, तर म मरेँ भने पनि तपाईँहरू अघि बढ्नुहोस्, हेर्नुहोस्, मुलुक बचाउँ।
हजुर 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 हजुर
र अर्को कुरो के भन्छु भनेदेखि म यदि राम्रो भएर फर्किन पाएँ भनेदेखि नि कालले छोड्छ, म यिनीहरूलाई छोड्दिनँ, कालले छोड्छ, म यिनीहरूलाई छोड्दिनँ।
हजुर हजुर हजुर
कुरा बुझ्नु भएन?
हुन्छ। त्यस पछाडि तपाईँ अपरेसन सक्सेस हुने बित्तिकै गुलाम मिसी बादशाह एका आउँछ।
कुरा त्यो आउँछ, सबै आउँछ,
अब अहिलेसम्म तपाईँले ट्रेलर देखाउनु भएको छ, पुरा फिल्म चाहिँ तपाईँको स्वास्थ्य लाभ भएपछि आउँछ होइन त?
आउँछ, आउँछ।
ल हुन्छ, हामी
फागुन 1 गते तपाईँको राजाको
एउटा कुरा सोधौँ न,
हजुर हजुर
हातबाट बत्ती बालेर नि
हजुर।
उतारेपछि थाहा हुन्छ क्या फागुन 1 गते।
भनेपछि त्यो झापाको मेचीमा बालिएको त्यो 25 लाखको दियो बसन्तपुरमा ल्याएर राजाको हातबाट चाहिँ बालिसके पछाडि यिनीहरू चाहिँ श्रीलङ्का जस्तो भाग्न पर्ने हुन्छ।
यिनीहरूले तोरीका फुल देखिहाल्छन् नि यो बेचेको त।
ए हजुर हजुर, ल हुन्छ।
एउटा प्रश्न सोधौँ न।
हजुर भन्नु।
हजुर हजुर, हाम्रो यहाँ पत्रकारजीले एउटा प्रश्न सोध्न खोज्नु भएको छ तपाईँलाई, मैले उहाँलाई दिएँ है त।
दुर्गाजी नमस्ते।
नमस्ते।
तपाईँले भन्नुभयो नि यो सिङ्गापुरमा चाहिँ सबै ट्रान्ज्याक्सन हुन्छ भन्नुभयो, नयाँ पुरानो सबै नेताहरूको चाहिँ यसमा लगानी छ भन्नुभयो नि। जस्तो हाम्रो नेताहरू पटक पटक सिङ्गापुर भ्रमणमा गइरहेछन् होइन, अनि मलाई तपाईँको एकपटक श्याम बस्नेतजीले पनि के भन्नुभएको थियो भने जति पनि ग्लोबल टेन्डर हुन्छ त्यसमा पाउने आधिकारिक तपाईँको लिगल इलिगल कमिसनहरू चाहिँ सिङ्गापुरमै डलरमा बुझ्छन् भन्नुभएको थियो क्या। त्यसमा पूर्व प्रधान सेनापतिदेखि लिएर प्रधानमन्त्रीहरू समेत सबै छन्, मन्त्रीहरू सबै छन् भन्नुहुन्थ्यो। त्यही पैसा चाहिँ टेलिकममा लगानी भएको हो भन्ने तपाईँको आशंका हो?
तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, तपाईँले के भन्नुहुन्छ भने एसियामा जति पनि एसियाको कर्पोरेट अफिसहरू, हेड अफिसहरू।
तो वीडियो आप लोगों ने देख ली, उम्मीद है पसंद आई होगी। पसंद नहीं आई तो वही आपको डिटेल बताते हैं। देखिए कोई भी प्राइम मिनिस्टर हो, देखिए प्राइम मिनिस्टर ना भी हो, अगर वो पॉलिटिशियन हो, सब पॉलिटिशियन की बात करता हूँ, एक आधा सही होगा, बाकी सब ऐसा ही होते हैं। इलेक्शन के लिए खड़ा होता है ना, तो वो अपनी जेब से पैसा भरता है, 1 करोड़ 2 करोड़ ये पैसे अपनी जेब से भरता है। जब वो मुंतखब होता है, लोग उसको वोट देते हो जाता है, सेलेक्ट नहीं इलेक्ट हो जाता है, तो क्या होता है फिर भाई वो पैसा फिर खुद रिकवर करता है, और उसे वो पैसा रिकवर नहीं करता, फिर उसका जेब जब तक नहीं भरता तो फिर वो उस को यूज करता है। तो इसी तरीके से ये बात हो रही है कि भाई प्रचंडा ने कोई पैसा वैसा बनाया है। अब मुझे नहीं पता कि क्या सीन है नेपाल के अंदर राइट now, but जो कंडीशन नेपाल के अंदर कुछ दिन पहले थी वो काफ़ी खतरनाक थी। आप सबको पता है कि नेपाल एक ऐसा देश है जिसमें राजशाही को वापसी लाने के लिए बात की जा रही है। मुझे जहाँ तक लग रहा है ये स्कैंडल्स भी इसी वजह से निकल के आए कि भाई राजशाही लेके आने चाह रहे हैं लोग, अभी इनकी स्कैंडल्स भी निकल के आए, तभी लोग निकल के आ रहे हैं। अब मैं जहाँ तक देखूँ स्कैंडल्स अगर निकल के आ रहे हैं तो that's mean कि भाई आपका प्राइम मिनिस्टर वो चलने वाला नहीं है। अगर उसने करप्शन की है या उसके ऊपर कोई बात आई है तो फिर वो प्राइम मिनिस्टर आपका बहुत टाइम नहीं चलने वाला। यहाँ पे मैं राजशाही को सपोर्ट करूंगा कि वापसी किङ आए नेपाल के अंदर, नेपाल के अंदर किङ आएगा तो बात आगे बढ़ेगी, वरना बात नहीं बढ़ेगी। फिर आप लोग भुगतते रहोगे और फिर यही बोलते रहोगे कि यार 16 सालों के अंदर, 17 सालों के अंदर हमारे मुल्क के अंदर कोई बेहतरी नहीं आए, तो फिर कैसे आप ये सोच सकते हैं कि आगे आने वाले वक्त के अंदर आपके मुल्क की बेहतरी हो सकती है।